Good morning guys, आज चाहिँ हाम्रो ट्राभलिङ सुरु हुँदैछ। हाम्रो स्कुटी यो मेरो हो, यो मेरो हो, अन्त अगाडि निकालिरहेको छ। यता पुनम रेडी भइसकेको छ। हाम्रो आजको स्कुटी तयारी भइसकेको छ हो, रेडी, यसमा जानेछौँ हामी, रेडी भइसक्यौँ। अब चाहिँ हामी लाग्नेछौँ। ल है,
अनि लगाइँदैन भयो भाउजूको ब्याग अगाडि। होइन, मलाई मेरो यहाँ राख्दा हुन्छ भाउजूको ब्याग। कति ब्याग म बोक्नु?
हुन्छ दादा।
किन बोक्नु मिठामा थाक्छ।
यहाँ अगाडि यहाँ बोक्छु नि।
ल
त्यो चाहिँ आफै हातमा बोक्नु।
प्रभु धन्यवाद छ। अब हामी चाहिँ
ल राम्रोसँग कुदाउनु नि फेरि। ल राम्रो इन्जोय गराउनु ल।
राम्रो भनिरहेको है, साह्रो छ है यसको कुरा फेरि खतरा छ नि फेरि।
सेयर
ल ल गयौँ ल, thank you for everything.
ल save journey.
अब आउँछौँ ल।
ल ल।
ल हामी चाहिँ गुवाहाटीबाट चाहिँ हामी लागेको अवस्था छ, तपाईँलाई भेट्नेछौँ। यस्तो बिहानी पख हामी टक्कै 6 भन्दा अलिकति 6 बज्नुभन्दा अलिकति अगाडि हामी हिँड्दैछौँ। तपाईँलाई बाटो बाटोमा तपाईँहरूलाई म आजको सिनेरी भिडियोहरू तपाईँहरूलाई देखाउनेछौँ। र यो चाहिँ मेन रोड बिहानी जाडो छ त भिडियोमा। यहाँबाट चाहिँ हामी लेफ्ट लिँदैछौँ, लेफ्ट टर्न। ल यहाँबाट कता हुँदैछ हामी त्यो साइड लिँदैछौँ। ठिक छ बुढी, मजा? ल गाइस मजा आइरहेको छ है। आज हामी बिहानी बिहानी जाडो जाडो छ मेघालयमा, ए गुवाहाटीमा, र पनि हामी गइरहेको छौँ, मजा आइरहेको छ। स्कुटी राइड देखाउनेछु तपाईँहरूलाई भिडियो सबै। हामी फेरि पनि त्यही बाटो ब्याक हुँदैछौँ, किन भन्दाखेरि चाहिँ 8 किलोमिटर टाढा हामी चाहिँ अर्कै बाटो जानुपर्ने, 8 किलोमिटर अर्कै यो शिलोङको बाटो आएछौँ हामी। शिलोङको बाटो होइन, तर शिलोङको चाहिँ अर्को नेक्स्ट रुट हामी राउन्ड रुट हामी लिँदैछौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो अर्को रुट हो, अन्त त्यो भएर हामी ब्याक आउँदैछौँ फेरि पनि, अन्त अर्को रुट हामी जानेछौँ। रुट लिइसक्यौँ, 8 किलोमिटर हामी यता आएर चाहिँ हामी अर्को रुट लिँदैछौँ। यहाँबाट चाहिँ हामीलाई धेरै स्पटहरू हामीलाई भ्याउने सम्भावना छ, त्यो भएर मैले यताबाट डिसाइड गरेँ। अन्त यहाँबाट चाहिँ हामी क्राङसुरी, पिपी फल्स, अन्त क्लिनियस भिलेज, अन्त दाउकी लेक, अन्त अझै थुप्रो छ। तपाईँहरूलाई यो सबै म भिडियोमा देखाउने छु भ्याएमा। ल पुग्यौँ पेट्रोल लाउनु, फ्युल अप यहाँ गराउँछौँ। आज यसको पनि मेरो 2 स्टिक मात्रै छ। तर यहाँ चाहिँ कसरी छ भने चाहिँ 70 किन 78 98 98 ओए कुन चाहिँ 480मा फुल भयो।
98 हो।
हामी चाहिँ अहिले मेघालय पुगिसकेको छौँ। यो चाहिँ मेघालय रुटमा हामी कुदाइरहेको छौँ अहिले। र शिलोङ चाहिँ यहाँबाट चाहिँ 84 किलोमिटर छ। र उपरान्त भिडियोहरू तपाईँलाई फेरि पनि हामी देखाउनेछौँ। दामी दामी भिडियो हेर्नु सक्नुहुन्छ तपाईँहरूले। लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, माया देखाइदिनुहोस् है गाइस। एकछिन लिँदैछौँ, किन भन्दाखेरि चाहिँ साथीलाई त छोडी पो राखेको छु मैले। अन्त म त गयो भनेर के हामी बिच रोडमा छौँ हो। यहाँ स्कुटी छ ब्रो। अब एप्पल ब्रेक गरिरहेको छौँ, एप्पल खानु आँटेको छौँ। ल हेर्नुहोस् एप्पल। यहाँ यस्तो लेखेको छ, दाउकी चाहिँ 3131 किलोमिटर, उमियम चाहिँ 36 उमियम लेक। बाटोहरू त दामी रहेछ है, यतिको बाटो त अन्त मजाको रहेछ नि, दामी दामी। अब यहाँबाट चाहिँ शिलङ चाहिँ तपाईँको 74 किलोमिटर। हामी अर्को रुट लिएको कारणले गर्दाखेरि चाहिँ बेसी कभर गरेको छुइनँ। यहाँ चाहिँ गुवा बगानहरू पनि रहेछ है, हाम्रो घरको गाउँघरको याद आयो। यो शिलङ चाहिँ यहाँबाट 60 अब रहेछ। दामी छ बाटो चाहिँ एकदमै। आम्बो कडा देख्दैछ है, कडा कडा देख्दैछ है हो है, दामी देख्दैछ भिडियो है। अँ गर्दैछु। ओइ भाइ
हाम्रो गाउँ जस्तो होइन,
के दामी है है,
एकछिन बस होइन।
दामी भिलेज रहेछ हौ, आम्बो है दामी नि।
हाम्रो गाउँ जस्तै चाहिँ
अँ टार जस्तै दामी रहेछ है जग्गाहरू चाहिँ यता। हामी यस्तो जग्गामा छौँ, एकदम मजा आइरहेको छ है। बुढाबुढी यस्तो मिठो जग्गामा छौँ हामी। गोरुबथान टारको याद आयो। अहिले हामी चाहिँ शिलङ जाने वेमा हामी 32 किलोमिटर मात्रै छ यहाँबाट चाहिँ। यहाँबाट चाहिँ उमियम लेक चाहिँ एकदम नजिक छ, यहाँबाट 11 किलोमिटर मात्रै छ। यहाँ जानेछौँ, सबै तपाईँहरूलाई देखाउनेछौँ। त्यो छ है जग्गा चाहिँ यस्तो दामी छ।
तर मजा आउँछ।
गरम अब हुनु थाल्यो है। है हामी चाहिँ अब उमियममा आइसक्नु आँट्यौँ। ओइ दाजु अगाडि अगाडि, हामी पछाडि पछाडि। यहाँबाट 19 किलोमिटर मात्रै रहेछ। यो चाहिँ तपाईँको उमियम लेक। आमामामा वाइटमा त एकदम दामी रहेछ हौ पुनम है, ठुलो रहेछ है। एकपल्ट साइड गरौँ ल। ओइ उमियम लेकमा जानुपर्छ, जानुपर्छ त्यहाँ हो।
पर्दैन, हामी अर्को जान्छ। आउँदाखेरि पट भेट्छ त अर्को पालि।
फेरि कताबाट आउँछ?
तपाईँ त शिलङ आउनुहोस् नि त।
हामी उमियम लेक चाहिँ नपस्ने, डाइरेक्ट हामी यो बाटो चाहिँ तपाईँको शिलङ जान्छ अरे। अन्त हामी तलबाट चाहिँ अर्को रुट लिँदैछौँ। यो बाटो चाहिँ हामी दाउकी लेक जानेछौँ अनि अर्को रुटहरू जानेछौँ। आउँदाखेरि चाहिँ यो हामी उमियम लेक भएर आउनेछौँ। र यो अर्को रुट हामी लिएको छौँ। र यस्तो छ।
आएर फोटो खिचेर आउने।
कहाँबाट जाउँ न अन्त, भरे उयो पाउँदैन होला टाइम। ओह डिसाइड बदल्यो एकैछिनमा। एकैछिन उमियम लेक चाहिँ हेरेरै जाने अरे नि त। ओ यहाँ यहाँ यहीँ यहाँबाट हेरौँ, कस्तो दामी नि। हामी उमियम लेक आइपुगिसकेको छौँ। यता क्रस गर, जाऊ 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 जाऊ। ओके हामी उमियम लेक आइपुगिसकेको छ। आम्बो यस्तो दामी छ जग्गा चाहिँ, दामी रहेछ, यस्तो दामी छ अन्त है। हेर्नुहोस् तपाईँहरूलाई पनि यहाँ यसको नजारा तपाईँहरूलाई देखाइरहेको छु, एकदम ब्युटिफुल छ। शिलङ चाहिँ साँच्चीमै यो शिलङ मेघालय चाहिँ एकदमै दामी रहेछ है, ब्युटिफुल। हाम्रो यहाँ फोटोग्राफरहरू खिचिरहेछ है दुईजना। हाम्रो साधनहरू त्यहाँ छ। यो चाहिँ हो तपाईँको उमियम लेक, यस्तो वाइट यस्तो दामी रहेछ, मजाको मेघालय। चलो हामी क्रस हुँदैछौँ,
भाइ एक जग्गा नहीं रुकना है।
चलो चलो चलो। खास हो नि त यो अब है, धुप्पीहरू पनि कस्तो है गरममा हुने खालको है, अन्त त अर्कै खालको के यो। Wow, just looking like a wow. तर पुलिसले चाहिँ रिस उठेकोमा हो, सबको मुख देख्दै थियो नि हौ सेम। औ मजा आउँदा आउँदा मुडै खराब गरिदियो नि हौ साला त्यो पुलिसलाई त नि।
पक्र्यो होइन हामीलाई, तर खासमा त्यो कुरामा चाहिँ छोडिदिनु पर्ने हो खासमा पुलिसले चाहिँ। म नराम्रो भन्न चाहदिनँ पुलिसलाई, तर त्यो पुलिसलाई चाहिँ यस्तो रिस उठ्यो कि खाइदेऊ नै पुलिस रहेछ पुरै क्या। 2000 मागिदिएको त्यो पनि त्यो कुन चाहिँ त्यो उयोमा उमियम लेकमा खासमा सबै त्यो जाने रुटै रहेछ, त्यो जाने आउने त्यो बोट बाटोमै, तर त्यहाँ खासमा रोक्नु चाहिँ नहुने रहेछ। तर हामीलाई त्यो बोर्डहरू पनि देखेनौँ हामीले, त्यहाँ अलिकति मात्रै रोकेको, जस्ट क्लिक मात्रै गरेको। क्लिक गर्दाखेरि पुलिसले क्लिक पनि के गरेको भन्नु, निक्लिनु आँटेको थियो, पक्रि त हाल्यो। त्यहाँदेखि त पैसा तिराइ त हाल्यो। म त नदिनु पऱ्यो भन्दै थिएँ, ए यस्तै हुन्छ पुलिसहरू भनेर त मैले दिएँ नि। अब कस्तो लाग्छ नि, चोर जस्तो लाग्छ नि कोही बेला पुलिसहरू त। अब इमेज राम्रो होस् भन्छ पुलिस दाइहरूको, खै मागिहाल्छ पुलिसहरूले बेहोरा। अब हामी त टुरिस्ट हो, बाहिरबाट आएको मान्छेलाई त कति कुरोहरूमा अब थाहा हुँदैन, खासमा छोडिदिनु पर्ने हो नि है। पुनः मैले भनेको हो थाहा छैन होइन, थाहा छैन यो कुरोमा, तर पनि नबुझेको के त्यो पुलिस सिधै पैसा मागिदिएको। अब चलन पनि हेर्नु हुन्छ नि, एउटा लेख्ने खालको हो, चलन लेखेर काटिदिन्छु भन्ने हुन्छ नि त। अब त्यो पनि छैन, बित्थामा सरेआम के पैसा मागिदिएको, त्यस्तो पनि हुन्छ। र यस्तै छ दर्शकवृन्द। एकछिन बिसायौँ। अब यहाँ हामी के खानेछौँ, हामी चाहिँ यहाँ जोवाईको अगाडि हामी आएको छौँ, यहाँबाट के खानेछौँ। यस्तो छ जग्गाहरू चाहिँ दामी रहेछ हौ जग्गाहरू त नि है, सफा एकदम क्लिन। तर आज चाहिँ एकदम सबै दोकानहरू चाहिँ बन्द हुँदो रहेछ, एक दुईवटा स्टल मात्रै यहाँ लागेको रहेछ। पोर्क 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 अन्त यता चिकन खाने सेम अरे प्राइस, डिजे एक
चिकन।
ओके राइस कुन चाहिँ खाने?
राइस कुन चाहिँ? दुईटा राइस अप्सन
दुईवटा छ नि त अप्सन।
जुनै पनि
अब उसले कहाँ बुझ्छ जौने पनि। दाजुले चाहिँ पोर्क खाएको खाँदै खानु हुँदैछ पोर्क, यता चाहिँ चिकन। मेरो पनि पोर्क हो, ल मेरो पनि पोर्क। और क्या क्या मिलता है? बस thank you. खाना खाइसक्यौँ, अब चाहिँ हामी लाग्नेछौँ फेरि। दाजु तिम्रो त हाफ प्यान्टमा छ हो,
कस्तो कम्फर्टेबल भयो यहाँनिर।
पुलिसले पढेर भरे फेरि खोरमा हालिदिएला चाहिँ फेरि रटी हुन्छ नि, फेरि फुल उयोमा हुनुपर्छ कि केटा। ल हामी जाँदैछौँ फेरि। अब गरम जग्गामा तर यस्तो हेर हेर त हौ, गरम जग्गाको धुपीहरू मजाको नि, अर्कै ल्यान्डस्केपहरू के। न हिल्स न बेसी प्लेन्स, ठिकैको है हिल्स। यहाँ त तल माथि तल माथि बाटोहरू चाहिँ तर एकदम तल माथि है, अप पनि आइहाल्छ अलिकति, तर त्यस्तो अप पनि हुँदैन, डाउन पनि त्यस्तो छैन। जग्गा चाहिँ मलाई एकदम मन पऱ्यो है। भ्यालीहरू एकछिन एकछिनमा आउँदो रहेछ, फेरि जाउँ है। अब चाहिँ यहाँबाट चाहिँ जोय भन्ने जग्गा रहेछ, त्यो चाहिँ तपाईँको 29 किलोमिटर छ। त्यहाँदेखि उता तपाईँको लगभग 60 किलोमिटर समथिङ अराउन्ड छ। र हामीले अहिलेसम्म कुदाइसकेको छौँ 165 किलोमिटर गुवाहाटीदेखिको। हामी कन्टिन्यू छौँ, तर रोक्दै हामी जाँदै हामी कुदाइरहेको छौँ। हामी पुग्नेछ अब चाहिँ 1 घन्टा बादमा होला, हेर्दै जानुहोस्। यो देख्नुहुँदैछ, यो चाहिँ दाउकीको कान्छा भाइ रहेछ, उहाँले भनेअनुसार। आम्मा ओ हेर्न माथि टाढा टाढामा घरहरू नि। उयो पर त यो उयो जोय भन्ने सिटी रहेछ नि त हो। कस्तो मजाले माथि टारमा बसालिएको यो जग्गाहरू चाहिँ एकदम सुन्दर है। ल जाउँ।
सुरीदेखिको चाहिँ नजिक हो नि त। यस, अब हेलमेट ननिकाल होला।